सूर्यराम सर, यति बेला 9 दिन 8 रातको विस्के जात्रा अन्तर्गत मध्यपुर थिमीमा पनि विस्के जात्राका विविध पर्वहरू हुँदो रहेछ है।
हजुर हजुर।
खास मध्यपुर थिमीमा के के जात्रा हुँदो रहेछ?
यो मध्यपुर थिमीमा अब सर्वप्रथम त 1 गते र 2 गते नै विशेष रूपमा जात्रा हुन्छ। यसको चाहिँ बालकुमारीकोमा चाहिँ जम्मा 32 खट भएको यो बालकुमारी, चपाचो, नगदेश, बोरे, तिग्नी लगायत 32 खट हुन्छ। यो 32 खटमा 2-4 खट चाहिँ खटहरू चाहिँ अहिले बाहिर निकालेको छैन। तर यो जात्रा यसपालि पनि 2082 सालमा पनि भव्य रूपमा सम्पन्न भएको छ। हिजो 1 गते नै बालकुमारीको जात्रा चाहिँ यो लाकुबाट बाहिर निकालेर बालकुमारी देउता स्थानमा यो चालिसे जात्रा भनेर मनाएको छ। अनि 3वटा खट चाहिँ यो बालकुमारीको पछाडि त्यहाँ एउटा काशीदेवा भनिन्छ, त्यहाँसम्म लगेर थिमिली सबै जनताहरूले त्यो चिराग बालेर त्यहाँ लगेर भव्य रूपमा सम्पन्न गर्यो। त्यस्तै गालिसे जात्रा भनेर थिमीमै यो सिद्धिकालीको जात्रा पनि भव्य रूपमा सम्पन्न गरेको छ। त्यस्तै नगदेशमा पनि गणेशको मन्दिर त्यो भव्य रूपमा सम्पन्न गरेको छ भने यस्तै नीलबाराहीमा पनि, तिग्नीमा पनि नीलबाराही मन्दिर त्यो त्यहाँसम्म लगेर भव्य रूपमा त्यहाँ पनि सम्पन्न गरेको छ 1 गते र 2 गते आज। अब यस्तै यो बोडेमा पनि आज झिउरी छेर्ने जात्रा र हिजो 1 गते चाहिँ चालिसे जात्रा भनेको यही लाठी टोलमा बोडेली सबैले त्यो चिरागहरू ल्याएर यो यहाँ त चिरागै चिराग, यो चिराग लिएर यहाँको कालिका माई कुमारीको देउता भनिन्छ, त्यो देउता चाहिँ यहाँबाट यो लाखचे हुँदै लाको हुँदै तल आज जात्रा भएको ठाउँ जुन कुमारी पार्क छ, कुमारी मन्दिर छ, त्यहाँ रातभरि त्यहाँ राखेर आज बिहान सबेरी यो बोडे माध्यमिक विद्यालयको पछाडि सातैवटा खट लाइन राखिराखेको। अब जुन ठाउँमा आज करिब 11, 12, 1 बजे गर्नुपर्ने आज चाहिँ 3 बजे जति यो जिउरी छेर्ने जात्रा पनि सम्पन्न भएको छ। अब यो भव्य रूपमा नै भएको पनि छ।
भनेपछि अब वैशाख नयाँ वर्षको पहिलो दिन र दोस्रो दिनमा महत्त्वपूर्ण रूपमा जात्रा हुँदो रहेछ होइन?
हजुर हजुर,
यो जात्राले यो मध्यपुरको इतिहासलाई, संस्कृतिलाई कसरी झल्काइरहेको छ? यो 32 गते जात्रा, सिन्दुरी जात्रा होइन, झिब्रो छेर्ने जात्रा लगायतको यो विस्के जात्रा अन्तर्गतै हो नि होइन?
हो विस्के जात्रा अन्तर्गतै हुनुपर्छ।
यो कहिलेबाट सुरु भएको होला? यो विषयमा के छ जानकारीहरू, के भन्छन्?
यो अब यो जिउरी छेर्ने जात्राको चाहिँ धेरै वर्षदेखि परम्परादेखि चल्दै आएको। म अहिले करिब करिब 70 वर्ष हुन लाग्यो। म सानो छँदा मैले बाजे बराजुहरूसँग मलाई यो जात्रासँग मैले चासो भएको कारणले गर्दा त्यो बुढा बाजेहरूसँग सोद्धा यो कहिलेदेखि जिउरी छेर्ने जात्रा सञ्चालन भएको भनेर सोद्धा उहाँहरू पनि सानो भएकोदेखि नै यो जिउरी छेर्ने वैशाखको 2 गते यो निरन्तर जिउरी छेर्ने जात्रा अगाडि बढ्दै बढ्दै आएको हो भने अहिलेसम्म पनि यो
बढी आएको रहेछ। भनेपछि किन जिब्रो छरिँदो रहेछ यताको समुदायले होइन?
हजुर
हजारौँले हेरेर एकजनाको जिब्रो छर्याउने परम्परा के हो खास?
हजुर यो परम्पराको चाहिँ यो बोडेको यो उत्तर साइजमा एउटा शङ्खकोट भन्ने ठाउँ छ, जुन शङ्खकोटमा चाहिँ यो बोडेवासीहरू पहिला त्यहीँ थियो।
ए
अब त्यहाँ चाहिँ अहिले पनि त्यो बसोबास गरेको भन्ने एउटा सङ्केतहरू त्यहाँ अहिले पनि देखा परेछ। त्यहाँ कुवा, नेवारहरू जहाँ बसोबास हुन्छ त्यहाँ कुवा हुन्छ, धारा हुन्छ, अनि इनार हुन्छ, पाटी पोवाहरू हुन्छ, पहिले त्यहाँ बसोबास गरिराखेको। अनि त्यहाँबाट चाहिँ के भएछ भने यो त्यहाँ त्यो जङ्गलको छेउमा हो निलबाराईको दायाँ र बायाँ बस्ने त्यो सङ्गी सङ्गिनीहरूले तर्साउन आउने रहेछ।
ए
त्यो तर्साउने आउने भएको हुनाले त्यहाँको चाहिँ यो पहिलो चाहिँ यो खेतै हो, यसलाई बु भन्छ नेवारी भाषाले बु, तर खेतमा अनि पछि त्यहाँ तर्साउन आएको हुनाले यहाँ बसोबास गरेको, तर यहाँ पनि तर्साउन आएछ। यो यहाँ पनि तर्साउन आएपछि अनि अब के गर्ने त समस्या पर्यो भनेर एउटा चाहिँ बनुदत्त आचार्यको छोरा यो भीमदत्त आचार्यलाई उहाँ चाहिँ विद्यामा निपुण हुनुहुन्छ हो, उहाँले डाकेर ल्याएर यहाँ हामीले समस्या पऱ्यो के गर्ने लौ न भन्दा उहाँले के गर्यो भने यो बोडेमा चाहिँ पूर्व पश्चिम उत्तर दक्षिणमा चारवटा ढोका छ, चारवटा ढोकाभित्र हामी बसोबास गरिरहेको।
तर यो पछि अनि त्यो बुन्नुदत्त आचार्यका छोरा भीमदत्त आचार्यले चाहिँ के गर्नु, म यो चाहिँ समस्या समाधान गरिदिन्छु भनेर चारवटा ढोकामा टारन राखिदियो। टारन भनेको के हो भने विद्यालय भित्र चाहिँ छिर्न हुने, बाहिर चाहिँ जान नहुने, त्यो बनाइदिएको।
ए
अनि त्यो भित्र चाहिँ पश्चिम भेगबाट चाहिँ भित्र छिर्यो, छिरेपछि बाहिर जान सकेन, त्यो तर्साउन आउने, अनि त्यसलाई त्यहीँ समात्यो। त्यो नीलबाराहीको दायाँ बायाँ बस्ने एउटा त्यो रहेछ।
ए
अनि उसलाई समातिसकेपछि अब के गर्ने त भन्दा कसैले खुट्टा पास्ने भन्छ, कसैले पिट्ने भन्छ। अनि त्यो बुन्नुदत्त आचार्यको छोरा भीमदत्तले के भनेको छ, होइन यसरी हामीले समातिसक्यो, अब उसलाई चाहिँ पिट्ने कुट्ने मार्ने त्यो हुँदैन, बरु उसलाई के गर्ने भने सानो एउटा सजाय दिने। त्यो सजाय के हो भने जिब्रोमा प्वाल पार्ने अनि यो देशमा घुमाउने, घुमाइसकेपछि उसलाई छोड्ने भनेपछि ल त ल हुन्छ भनेर देशवासीहरूले त्यही कुरा मान्यो र त्यो त्यसलाई अनि त्यही पश्चिम ढोका अहिले जुन अहिले जिब्रो छेडेको ठाउँ छ त्यसलाई चाहिँ त्यहीँबाट जिब्रो समातेर जिब्रो छेडेर देश घुमायो। घुमाइसकेपछि अनि उसलाई 7 वर्ष उसले के गर्नेछ भने 7 वर्षसम्म अब उसलाई त छोड्यो, छोडेपछि म 7वटा उसलाई बाचल गरायो। एउटा चाहिँ अबदेखि बोडेवासीहरूलाई दुःख नदिने, दोस्रोमा चाहिँ 7 वर्षसम्म छेड्ने, अनि तेस्रोमा चाहिँ के हो भने यहाँ चाहिँ अनिकाल नहोस्, त्यहाँ यहाँ चाहिँ अतिवृष्टि नहोस्, यहाँ चाहिँ यो बोडेको जनताहरूलाई चाहिँ धर्मको पनि चेष्टा होस् र यहाँ जसोसुकै ठुलो ठुलो भूकम्प आउँदा पनि यहाँको कोही पनि मानिसहरू नमरोस्, यहाँको कुखुरा समेत नमरोस् भूकम्पले, महाभूकम्पले भनेर म नीलबाराहीसँग आशिका लिएर लिन्छु, तपाईँहरूलाई त्यो गरिदिन्छु भनेपछि साँच्चै त्यो बेलादेखि यहाँ ठुल्ठुलो भूकम्प आएको थियो। भूकम्पलाई पनि अहिलेसम्म कसैलाई पनि मृत्युवरण गर्नु परेको छैन, यहाँकोलाई चाहिँ सुख छ। अनि लास्टमा चाहिँ एउटा कुरा के छ भने 7औं नम्बरमा चाहिँ अब बोडेवासीहरूले बाहिरबाट कोही मानिसहरू आएका छन् भने उनीहरूलाई पालन पोषण गर्न सकोस्, उनीहरूलाई खान खुवाउन सकोस्, उनीहरूलाई भन्ने कुरा पनि वरदान दियो। यो 7वटा काम म गरिदिन्छु भनेपछि उसलाई छोड्यो।
ए
अनि 7 वर्षसम्म साँच्चै उसले जिब्रो छेड्न आयो। अनि 7 वर्षपछि त आएन। अब के गर्ने त भन्दा त्यो बेलाको भीमदत्त आचार्यसँग सोद्धा भीमदत्त आचार्यले के भन्नुभयो भने त्यस भए यहाँ श्रेष्ठ थरको एकजना कोही कसैलाई छेड्न लगाउँ, वर्षै पछि यो अगाडि बढाउनु पर्छ भनेपछि त्यो वर्षै पछि त्यही गरेको हो। अनि त्यही सञ्चालन भइरहेको। तर एकपटक चाहिँ यो भीमदत्त आचार्यलाई अथवा लाई नीलबाराहीले सपनामा आएको छ। सपनामा किनभने उसको दायाँ बायाँ बस्ने सँगी सङ्गिनीलाई दुःख दिएको कारणले गर्दा अब तिमीलाई सजाय दिन्छु भनेर नीलबाराहीले भनेपछि मैले सजाय नदिनु, म क्षमा माग्छु, बरु पूजा गर्छु भनेपछि ल त ल भनेर अनि वैशाखको 1 गते चाहिँ यो 2 गते जिब्रो छेडिन्छ। वैशाखको 1 गते एक दिन अगाडि यो महालक्ष्मी मन्दिरमा क्षमा पूजा गरिन्छ। अहिले त्यो कसले गरेको छ भने यहाँ भिन्डुवा थरकोले गरेको छ। यो भिन्डो त प्रत्येक दिन नि, हिजो 1 गते हो, आज 2 गते, हिजो 1 गते पनि भव्य रूपमा त्यो पुङ्गाहरू बजाएर भिन्डुवा थरको अगाडि बढेर क्षमा पूजा गरेको छ।
वर्षपछि ए
अनि दुःख नदिने भन्ने कुरा गरेर अब गर्यो।
ए
अनि आज चाहिँ जिब्रो छेडेको जात्रा यो निरन्तर चलिआएको हो।
हजुर।
यो परापूर्व कालदेखि नै आएको हो। यति सालबाट भन्ने कुरा कसैले पनि भन्न सकिरहेको छैन। तर
जनश्रेष्ठले भनेको कुराले होइन, यो यहाँको बडीवासीहरूको जनजीवनमा यो उत्सव मनाए अनुसार त महत्त्वपूर्ण भूमिका खेलेको छ होइन।
हजुर हजुर
खास शान्ति सुरक्षाकै सवालसँग मात्र जोडिएको छ कि अघि भने जस्तै साधुता जुन कुराहरू राख्नुभयो नि होइन, शर्तहरू, अहिले जनविश्वासमा आम समुदायले यो धुमधामले मनाउनुको औचित्य केमा छ?
साथीहरू, यो आम जनताले धुमधामसँग मचाएको चाहिँ जिब्रो छेड्ने जात्रा यो विश्व यहाँको हाम्रो नेपाल भक्तपुर जिल्ला पनि एउटा कस्तो छ भने कला संस्कृति र यहाँ वस्तुकलाले एउटा बिजोडको नमुनाको रूपमा छ। यो विश्व प्रसिद्ध छ यो जिब्रो छेड्ने जात्रा पनि।
यसकारण यो प्रसिद्ध भएको कारणले गर्दा बोडे भन्ने नाम पनि यो जिब्रो छेड्ने जात्राले गर्दा अरू अरू देशहरूमा पनि यो नामाकरण चाहिँ अगाडि बोडे भने नचिनेको मानिसले पनि यो जिब्रो छेड्ने जात्रा हुने ठाउँ भन्दा सबैले चिन्यो।
हजुर। हुन त अब मध्यपुरमा दुई ठाउँमा जिब्रो छेर्ने जात्रा हुँदो रहेछ होइन?
यसकारण
त्यसमा उता तिमीमा छेर्ने जिब्रो छेर्ने जात्रा र यता छेर्नेमा फरक के हो खास? कथावस्तु फरक छ कि होइन, मान्छे मात्र फरक हो कि?
अब एउटा चाहिँ फरक के हो भने बोडेमा चाहिँ निरन्तर रूपमा सञ्चालन गरिरहेको, अब त्यहाँ त दसौँ वर्ष बिसौँ वर्ष पनि नछेड्ने, अब कहिलेकाहीँ उनीहरूको त्यो मन स्वभाव भयो भने मात्र त्यो छिर्ने हुन्छ, यहाँ त रोक्नै हुँदैन भन्ने कुरा छ।
ए ए ए
यसकारण यहाँ एकपल्ट छिरिसकेपछि हरेक वर्ष यो अहिलेसम्म निरन्तर चल्दै आएको छ। अब केही कुराहरू त त्यसको फरक त चाहिँ यस्तो छ।
हजुर। अब विस्का जात्रा होइन, विभिन्न कथनहरू छ त्यसमा, यहाँ बोडेको कथन अर्कै रहेछ होइन?
हजुर हजुर हजुर।
त्यससँगै अब खर जात्रा र यो जिब्रो छेर्ने जात्रासँग के सम्बन्धित छ कि फरक छ कि?
यसमा चाहिँ यो विस्का जात्रा भने त मेन विस्का जात्रा भनेको भक्तपुरमा हुने रहेछ। भक्तपुरमा त्यो जुन लिङ्गो उभ्याउँछ नि, मेन चाहिँ त्यही हो खास भन्नु हो भने। त्यहाँ चाहिँ राजाले एउटा यसको एउटा कथानी छ, राजाले एउटा पोखरी बनाएको, अनि रानीले पनि एउटा पोखरी बनाएको छ। रानीले बनाएको पोखरीलाई रानी पोखरी भन्ने रहेछ। अनि त्यो राजाले बनाएको अहिले जुन सिद्धो पोखरी छ नि, त्यहाँ चाहिँ त्यो पोखरी बनाउँदा पोखरीमा पानी नै अटेन कि पानी नै बसेन। आज पानी राख्यो भोलि पानी नहुने, यो विशेष जात्रासँग सम्बन्धित रहेछ।
ए
अनि त्यो सूर्यविनायक जङ्गलबाट कहाँबाट पानी बोकाएर ल्यायो, आज राख्यो भोलि नै सुक्छ।
ए
त्यसो सुक्ने भएको हुनाले त्यहाँ समस्या पर्यो। अनि के गरौँ के गरौँ, अनि त्यो पोखरीको अगाडि एक श्रीमान श्रीमती एकजना बसेको छ जसको बच्चा छैन। अनि ऊ चाहिँ अलिकति विद्या पनि जानेको मान्छे रहेछ त्यो है। अनि उसले चाहिँ थाहा छ त्यो पोखरीमा किन पानी नभएको भन्ने कुरा थाहा छ। अनि उसको श्रीमतीले एक दिन आफ्नो श्रीमानलाई सोधेछ, यो पोखरीमा किन पानी नभएको भन्नु न, ए भन्नु हुँदैन भन्नु हुँदैन भन्नुभयो। तर उहाँले त जबरजस्ती सोध्नुभयो श्रीमतीले, ल ल ल म भन्छु भनेर। अनि कोठामा आफ्नै कोठामा बसेर सुत्ने बेलामा अनि उसले भनेछ, हेर यो पोखरीमा पानी नभएको कारण चाहिँ एकजना केटा बच्चाहरू नहुने, तिमी र म हामी दुईजना त्यहाँ बलि दियो अथवा आत्मदाह गऱ्यो भने मात्र त्यहाँ पोखरीमा पानी हुन्छ, नत्र हुँदैन, हुँदै हुँदैन भनेर हो र भयो। ए ल भइहाल्यो। अनि यसरी कुरा श्रीमतीलाई भन्यो। अब श्रीमतीले भनेको कुरा उसको छिमेकी, पहिले त त्यो काठको त्यो यसरी भित्ता हुन्छ, अहिले जस्तो सिमेन्टीको छैन।
भित्रबाट
उता चाहिँ गुणबहादुरको घर रहेछ, गुणबहादुर सुतिरहेको, उसले सबै कुरा थाहा पायो। यो पानी नभएको कुरा उनीहरू दुईजनालाई त्यो आत्मदाह गरेपछि पानी भन्ने रहेछ भनेको थाहा पाएपछि भोलि नै त्यो जुजु कहाँ, जुजु भनेको नेपाली भाषा, नेवार भाषाबाट राजा, अब नेपालीमा राजा हो, राजा कहाँ गएर ल पानी नभएको कारण चाहिँ यो दुईजनालाई त्यसरी गर्नुपर्ने रहेछ भने। अनि राजाले भोलि बिहानी बोलाबर भयो, बोलाउँदा गएन। अनि ऊ राजा आफै नै घरमा उसैको त्यो घरमा आएर लगेर सबै जनताको यदि भलाइ हुन्छ भने तिमी एकजनाको चाहिँ तिमी दुईजनाको चाहिँ यहाँ आत्मदाह गरेर के हुन्छ र भनेर सम्झाएपछि नाइ नाइ भनेको पछि चाहिँ लास्टमा चाहिँ राजा जस्तो मान्छेले भनेपछि ल म मान्छु भनेर मान्यो। तर एउटा शर्त छ, मेरो छोराछोरी छैन, मेरो काज क्रिया चाहिँ तपाईँले गर्ने हो भने हामी आत्मदाह गर्छु भन्यो। ल म गरिहाल्छु नि, त्यति त म गर्छु भनिसकेर राजाले भनेपछि ल भनेर त्यो दुईजनाले त्यो पोखरीमा गएर आत्मदाह गर्यो र पोखरीमा कहाँ कहाँबाट पानी त्यसै आएर पानी भरिभराउ भयो भन्यो भने एउटा किंवदन्ती छ, पानी त भरिभराउ भयो। अब राजाले चाहिँ आफ्नो वचनअनुसार उसले काज क्रिया गर्नुपर्ने, अब उसको अर्कै काम भएको कारणले गर्दा काज क्रिया गरेन। काज क्रिया नगर्दा त्यो पोखरीमा पिशाचको रूपमा दुईवटा बसिरह्यो त्यो तल। अनि त्यहाँ चाहिँ कोही मानिसहरू पनि जान हुँदैन। त्यो मानिसहरू जानु नभएपछि अनि के गर्छ ऊ, त्यो पिशाच रूपीले त चराचुरुङ्गी पनि तानेर खाने त्यसो चलन भयो। अनि हुँदा हुँदा छिमेको एकजना मान्छे पनि त्यहाँ आएको छ।
ए
घुम्न आउँदा छिमेको मान्छेलाई पनि एकजनालाई तानेको रहेछ। अहिलेसम्म पनि त्यहाँ त्यो सिधो पोखरीमा छिमेलीहरू जान हुँदैन, जानलाई डराउँ सिधो पोखरीमा गएको छैन अहिले, यो कारण पनि त्यही रहेछ।
सिधो पोखरीमा। हजुर। ए ए
अनि त्यसरी भयो। अनि एकपटक चाहिँ फेरि त्यो सिधो बाबा भन्ने एकजना, सिधो पोखरी किन भयो त भन्दा सिधो बाबा भन्ने एकजना छ। अनि एक दिन चाहिँ सिधो बाबाले त्यो आफ्नो एउटा कुकुरलाई डोर्याउँदै त्यो पोखरीनिर जाँदा त्यो पोखरीका पिशाच रूपीले त्यो सिधो बाबाको एउटा प्यारो पोखर यो कुकुर एउटा छ, त्यो कुकुरलाई ढम्म तानेर खाएछ। अनि सिधो बाबाको चाहिँ एकदम चित्त दुखेछ। अनि चित्त दुख्यो, कसरी के भएको भने सिधो बाबा पनि तान्त्रिक विद्या जानेको रहेछ। अनि उहाँले तान्त्रिक विद्याले यसरी हेरेर आएको छ, ए यहाँभित्र चाहिँ पिशाच रूपी दुईटा त्यसो रहेछ, अब म पनि एकपटक त्यो पोखरीमा हाम फालेर अजिङ्गर भएर त्यो तिनीहरूसँग लडाइँ गरेर अनि उसलाई हराएर म माथि आउँछु भनेर उसले आफ्नो श्रीमतीसँग उसले छलफल गर्यो। ल म अक्षता तिमीलाई दिन्छु, म त्यो पोखरीमा हाम फालेर उसलाई हराएर माथि आउँछु म, अनि यो अक्षतालाई मलाई छर्किदिनु, म सिधो बाबा नै हुन्छु भन्ने। ल त ल भनेर आफ्नो श्रीमतीलाई त्यो अक्षता दिएर अनि त्यो तल गयो। गइसकेपछि त्यहाँ लडाइँ जितेर माथि आउँदा श्रीमतीले त्यो अजिङ्गर रूपी माथि आउँदा त्यो अक्षताले हान्नुपर्ने, तर ऊ डराएर भागेछ। अनि उसको पछि पछि त्यो अजिङ्गर रूपी सिधो बाबा पछि पछि आउँदा अचानक एउटा ढुङ्गामा ठेस लागेर त्यो लडेछ। लडेपछि त्यो हातमा भएको अक्षता आफ्नै टाउकोमा परेछ। आफ्नो टाउकोमा परेपछि आफू पनि त्यो अजिङ्गर्नी बन्यो। अब दुवैजना भयो, अजिङ्गर र अजिङ्गर्नी भयो। अहिले त समस्या आयो नि, अब के गर्ने, अब कहाँ बस्नु जाने भनेर। अनि त्यो पनि त्यही पोखरीमा गएर ल बस्नु गएको थियो। अनि त्यहाँ पिशाच रूपी पनि दुईवटा छ। अनि उनीहरूलाई कहिलेकाहीँ झगडा हुने, ल अब चाहिँ यहाँ नबस्नु भनेर अनि एउटा म चाहिँ त्यो अहिले जुन लेसी उठाउँछ नि भक्तपुरमा, लेसी खेलमा गल्सी पुग्यो भन्ने एउटा त्यहाँ रहेछ, त्यहाँ छ गल्सी पुगोमा एउटा चाहिँ त्यहाँ बस्नु गयो कि त्यो नाग नागिनी। अनि त्यहाँ बसेर अनि गल्सी पुगोमा कोही पनि जाँदैन पहिला पहिला, कोही पनि, अनि बार लगाएर राख्छ, किनभने त्यहाँ चराचुरुङ्गी तानेर त्यहाँ पनि खान्छ भनेर अनि त्यहाँ कोही जाँदैन। अनि पछि एकपटक चाहिँ राजाको छोरा त्यो शिकार खेल्दै आएको, अनि त्यही गल्सी पुगोको अगाडि चाहिँ एउटा पार्टी पनि रहेछ। त्यहाँ चाहिँ यो एकजना बुढी बसिरहेको छ, त्यो बुढी पनि बुढी बसिरहेको। अनि त्यो राजाको छोराले लो पानी खा, बजे बजे मलाई पानी खाने मन लाग्यो, पानी छ भन्दा छ, ऊ त्यो गल्छी पुगोमा खान जाऊ भनेछ। अनि ऊ खानको निम्ति गएको बेला अनि उसलाई पनि झम्टिएको, तर त्यो राजकुमारले चाहिँ त्यो नाग नागिनीलाई त्यहाँ बसेकोलाई टुक्रा टुक्रा काटेको रहेछ। त्यो काटिसकेपछि अनि त्यो उसले त दुःख दिइरहेको रहेछ त्यो टोलमा, त्यो भक्तपुरमै टोल दुःख दिइरहेको छ त्यो। अनि त्यसले तरवारले काट्यो भनेपछि टोलवासीहरू सबै खुसी भएर हेर्न आएछ। अनि सबैले हेर्न खोजेछ। अनि पछि चाहिँ त्यो अगाडिको एउटा रुख रहेछ, ठुलो रुख रहेछ, त्यो रुखमा झुन्ड्याएर सबैलाई देखाउने ल भनेर त्यो नाग नागिनी टुक्रा टुक्रा गरेकोलाई चाहिँ माथि झुन्ड्याएको रहेछ। झुन्ड्याएर त्यो चाहिँ अहिले पटाको रूपमा लिएको छ, लिपटा।
ए
अनि माथि चाहिँ सबैले देख्ने गरेर त्यो देखायो। देखाइसकेपछि अनि सबैले हेर्न आयो, तर बुढाबुढीहरूले त हेर्न पाएन। अनि एक वर्ष चाहिँ त्यसरी गर्यो। अनि अर्को वर्षमा चाहिँ पछि बिस्तारै त्यहाँ रुख पनि काटेको छ, रुख छैन, अब के गर्ने त भन्दा ल अरू ठाउँमा रुख काटेर भए पनि यहाँ राख्नुपर्छ भनेर त्यो लिङ्गको रूपमा अहिले लिङ्ग ठड्याउने भनेको चलन पनि त्यही बेलादेखि चल्दै आएको, लिङ्ग ठड्याउने पनि। अनि
त्यसो त अब भक्तपुरमा मात्र होइन, साँगामा यो महालक्ष्मीमा, बोडीको महालक्ष्मीमा पनि उठाउँछ, अन्य ठाउँमा पनि उठाउँछ लिङ्ग होइन।
हो हो
जुन तपाईँले भन्नुभएको त्यो कथासँग त त्यही एउटा मात्र हुनुपर्ने, हलिपत्ता भएको लिङ्ग, 55 हाते लिङ्ग हुनुपर्ने होइन, अन्त अन्यत्र पनि उठाउँदो रहेछ नि
हो हो, त्यो उठाएको कारण छ। त्यो बोडेमा पनि उठाएको छ, बालकुमारीमा पनि उठाउँछ, त्यसरी नै काठमाडौँ ललितपुरमा पनि उठाएको छ। तपाईँले भनेर चाहिँ उता कहाँ चाँगामा पनि उठाउँछ।
साङ्गा।
त्यो उठाएको कारण के हो भने मेन त त्यो भक्तपुरकै रहेछ। अनि ल भक्तपुरमा त यस्तो भयो रे, दुःख दिइरहेकोले त्यसरी गर्यो यसरी गर्यो भन्ने कुरा हल्ला चाहिँ बोडेमा पनि पुग्यो, थिमीमा पनि पुग्यो, सबै ठाउँमा पुग्यो। अनि एकपटक कसरी गर्यो, एकपटक यहाँ पनि हामीले पनि त्यो देखाइदिनु न भने जस्तै अनि यहाँ आएर यहाँ पनि त्यो लेसी उठाउने काम गरेको चाहिँ त्यही कारण।
ए
जहिले पनि त्यहाँ चाहिँ यस्तो भनेर देखाएको, अनि पछि हरेक वर्ष यहाँ पनि त्यसको प्रतीकको रूपमा यहाँ पनि गर्यो, ए यसरी गरेको रहेछ भन्ने कुरा। अनि यहाँ पनि त यो लुट
अब त्यहाँ एकछिन खेलसम्म एकछिन हेर्न जानु परेन, आफ्नै ठाउँमा चाहिँ एकछिन उठाउन सकिने भयो होइन, त्यसैको प्रतीकमा।
अनि यहाँ पनि त्यो गरेको, बालकुमारीमा पनि गर्यो, ललितपुरमा पनि, टोखा कुन कुन ठाउँमा ठाउँ ठाउँमा गरेको रहेछ। त्यो लेसी उठाउने, त्यो त्यसलाई चाहिँ लिङ्ग उठाउने कार्य गरेको कारण चाहिँ त्यो हो होइन।
ए
अनि त्यसमा पनि अब सबैले त्यो देख्यो। अनि यो खटहरू छ नि, खटहरू त्यो जात्रा गरेको कारण पनि यसैसँग सम्बन्धित छ। अब जस्तै कि एउटा हलिपटाको रूपमा राखेको, अनि देउता त्यो अब महालक्ष्मीको एउटा खट बनाएको छ, अनि त्यहाँ पनि त्यो पटा राखेको छ। अनि बुढाबुढीहरू चाहिँ गली गलीमा बसिरहेको हुन्छ, अब उनीहरू त हेर्न आउन सकेन, त्यसकारण यिनीहरूले सानो सानो खटहरूमा पनि त्यो हलिपटा राखेर देउतालाई ढोग्न आउने, अनि यही हो ल भनेर उनीहरूलाई देखाउनुको निम्ति यो गली गलीमा खटहरू बनाएको कारण पनि त्यही हो।
ए
यो देउता पनि राख्ने, ढोग्न पनि आउने, अनि सिन्दुर जात्रा गरेर देउतालाई ढोगेर अनि सुखपूर्वक बस्नुको निम्ति त्यो जात्रा मनाएको कारण चाहिँ त्यही।
त्यससँगै अब विजय उत्सवको रूपमा पनि मनाउने चलन छ भन्छ होइन।
हजुर, हो
विश्व विजेताको हिसाबमा यो विजय उत्सवको रूपमा पनि लिने चलन छ भन्छ। त्यस कारणले पनि यहाँ मध्यपुरमा सिन्धुली जात्रा गर्यो भन्ने चलन पनि छ।
हो
खास चाहिँ अब यो सिन्धुली जात्राले होइन 32 खतको प्रतिनिधित्व गर्छ भन्छन्। आजभोलि 32 खत पनि उपस्थित भएन भन्ने गुनासो छ होइन।
हजुर।
खास किन निरन्तरता दिन सकेन, यो विषयमा के छ?
यो कस्तो छ भने कतिपय 32वटा खटी छ। अब बोडेमा चाहिँ 7 खट छ, निलबाराहीमा 1 खट छन्, अनि नगदेशमा 1 अनि 23 खट चाहिँ थिमीमा छ। अब 23 खट मध्ये अहिले चाहिँ करिब करिब सायद 18-19 खट मात्र बाँकी छ। अनि 5-6 खट किन सञ्चालन गर्न नसकेको भने अब त्यो आर्थिक समस्याले गर्दा पनि, विभिन्न समस्याले गर्दा पनि त्यो चाहिँ जात्रा नगरेको हो।
उता गएन भनेर। ए ए
त्यसकारण 32 खट अहिले छैन, अहिले 32 खट छैन होइन।
ए ए
तर 32वटा खट चाहिँ पहिले सञ्चालन गर्दै आएको पनि हो। अब
ए भनेपछि मध्यपुर छिमेकको सबै खतहरू एउटै ठाउँमा जम्मा हुन्थ्यो।
एउटा त्यो हो भने अर्को एउटा चाहिँ के हो भने यो विजय महोत्सवको रूपमा पनि मनाएको हो। यो किन विजय रूपमा यो बैशाख 1 गते नै किन मनाउनु पर्ने भन्दा यदि यो मनायो भने वर्षभरि नै यो बिस्केट जात्रा किन बैशाख 1 गते मनाएको त भन्दा बैशाख 1 गते यदि यो जुन अप्ठ्यारो गरेको, अन्याय भएको, अत्याचार भएकोलाई समाप्त गरेको कारणले गर्दा यो बैशाख 1 गते नै मनाएको कारण चाहिँ वैशाखमै मनाएको कारण चाहिँ यो वर्षभरि नै जनताको सुख होस्, शान्ति होस् र कसैले दुःख दिन नसकोस् भन्नको निमित्त विजय महोत्सवको रूपमा हलिपटा, हली भनेको त विश्व हो, देशै हो, हलिपटाको रूपमा सबैले, अहिले त झन्डाको रूपमा आयो, खास त्यो त त्यो हो। अनि झन्डाको रूपमा सबैले फरफराएर सबैले देख्ने गरेर यो विजय महोत्सवको रूपमा मनाउने चलन हो। अनि त्यो बेलादेखि सबैको सुख छ, आनन्द छ, खुसी छ भनेर यो मनाएको।
हुन त पहिला नेपाल सम्बत चलाउँथे होइन, विक्रम सम्वत चलेको त धेरै छैन, भएको छैन भन्छ नि होइन नेपालमा।
हजुर हजुर, हो
र पनि परापूर्वकालदेखि विक्रम सम्वतको सेरफेरमा नयाँ वर्षको सन्दर्भमा यो पर्व मनाउँदो रहेछ होइन।
हजुर।
विशेष गरेर अब मध्यपुरमा मनाइने बिस्के जात्रा यो छरछिमेकको जस्तै बालकोटसम्म होइन दरीकोटसम्म पनि छरिएको छ भन्छ नि।
त्यहाँका समुदायले पनि मनाउँछ होइन?
हजुर हो। अब बालकोटको मानिसहरू त्यो सिरुतारको भयो, उनीहरू चाहिँ थिमीमा आएर बोडेमा आएर त्यो जात्रा हेर्न आउनुहुन्छ। र अनि त्यही अघि भने जस्तै अहिले पनि पहिलेको परम्परा गरे जस्तै अहिले पनि ए हामी जहिले पनि थिमीमा गएर जात्रा हेर्न जाने, जहिले पनि बोडेमा गएर जात्रा हेर्न जाने, हाम्रो ठाउँमा पनि बनाउनु पर्यो भनेर अहिले त लोकन्ठली साइडमा पनि एउटा खट बनाएर उनीहरूले पनि जात्रा गर्न थाल्यो रे। अहिले बालकोटमा पनि त्यसरी खटै बनाएर उनीहरूले पनि गर्यो। ए जात्रा त मध्यपुर थिमी मध्यपुरमा हो नि, किन त्यहाँ मनाएको त भन्दा यही हो। अघि भने जस्तै त्यो जुन लिङ्गो उभ्याउने छ नि भक्तपुरको चाहिँ यसरी आए जस्तै अहिले चाहिँ त्यहाँ पनि चरखण्डी कहाँ कहाँ त्यो सिरु बालकोटमा अहिले जात्रा भएको छ। आज 2 गते उनीहरूले पनि भव्य रूपमा मनाएको छ।
आफ्नो बसाइसरैसँगै यो पर्वलाई चाहिँ आफ्नो ठाउँमा पुरापुरले मनाएको प्रसङ्गलाई जोडेर चाहिँ मनाइरहेछ होइन?
यसरी अहिलेको हजुर हो
त्यही हिसाबमा देशका विभिन्न क्षेत्रमा मनाउँछ होइन?
मनाउँछ त्यो।
अब विस्का जात्रा पछिल्लो चरणमा जुन यो बिस्केटलाई बिस्केट भनेर चाहिँ भनियो होइन, बिस्केटमा धेरै झगडा हुन्छ भनेर पनि गुनासो आयो।
हजुर।
खास चाहिँ बिस्केट जात्रा विस्का जात्रा भनेर चाहिँ भन्न पनि चलन छ होइन? यसको ओरिजिनल नाम विस्का नै हो कि अरू हो, के छ?
ओरिजिनल खास नाम भन्यो भने मैले भनिहालेँ, अघि पनि भने, त्यो बिस्का नै हो के अरे, बिस्केट होइन कि बिस्केट भनेको अनि पछि बिस्तारै त्यो अपभ्रंश हुँदै बिस्का जात्रा। अब यसको पनि अर्थै छ बिसिका जात्रा भनेर, त्यसको अर्थ त्यसरी यो होइन भन्नेहरू कोही एक दुईजना चाहिँ नभएको होइन, हरेकमा त्यो विवादहरू हुन्छ। बिसिका जात्रा भनेको त्यो अहिले पनि मान्छे मर्दा सिका ज्यात द भनेर नेवार भाषाले भन्छ कि, त्यसकारण बिसिका जात्रा दुःख दिनेहरू।
प्राथमिक चरणमा विष यात्रा खाता भनेर चाहिँ यसलाई व्याख्या गरियो बिस्किटलाई होइन, विस्का जात्रालाई। आजभोलि चाहिँ संस्कृतिविदहरूले विस्का जात्राको राजनीतिक इतिहास छ भन्छ नि होइन, त्योसँगै विविध दृष्टिकोणबाट व्याख्या गरिरहेको छ। अब बोडीवासीहरूले विशेष गरेर यो यही विष यात्रा खाता भन्ने कुरालाई नै विश्वास गर्छ नि होइन?
हजुर, यो विषय जात्रा कोही रूपमा मनाएको छ यता साइडमा, यहाँ मात्र होइन, नगदेश बोडे त्यो के ठिमीमा पनि यो विषय जात्राकै रूपमा मनाएको छ अहिले पनि।
अब नयाँ वर्ष विस्का जात्राको शुभकामनाका साथै श्रोता दर्शकहरूलाई के छ मध्यपुरको विस्का जात्राको बारेमा भन्नै पर्ने कुरा?
अब यो मध्यपुरको बिस्केट जात्राको सम्बन्धमा पहिले पहिलेदेखि चल्दै आएको, तर अहिले चाहिँ कतिपय ठाउँमा जुन नियमअनुसार चलाउनु पर्ने छ नियमहरू अनुसार मानिन्न। किनभने नगदेशको गणेश चाहिँ बालकुमारीमा त्यहाँ गइसकेपछि मात्र त्यो उठाउनु पर्ने, अहिले त्यो नगए पनि उठाएर आफ्नै तालले त्यो जात्रा मनाएको छ। त्यसरी नै यो नगदेशको चाहिँ निलबारै स्थानमा टिग्नीमा लानुपर्ने त्यो पनि लगेको छैन। एक आपसमा समन्वय र सहयोगको अभाव देखा परिरहेको छ। यसकारण नगरपालिका वडा नगरपालिकाका पदाधिकारीहरूले यसरी झै झगडा हुने र विभिन्न त्यो आएर जुन सञ्चालन हुँदैछ त्यस्तो कुरा चाहिँ रोक्नुपर्छ, रोक्नुको निम्ति पहल गर्नुपर्छ सम्बन्धित पक्षले। त्यसरी भयो भने जात्रा चाहिँ राम्रो हुन्छ, भव्य हुन्छ भन्ने कुरा भन्न चाहन्छु।
यो जानकारी सन्देशको लागि श्रीराम सर धेरै धेरै धन्यवाद।
ल यहाँलाई पनि नमस्ते छ। यो जात्रा सम्बन्धी सबैले जानकारी दिनको निम्ति प्रयास गरेको हुँ।
धन्यवाद।